एउटा मान्छेले जब येशू ख्रीष्टलाई ग्रहण गर्छ, विश्वासी हुन्छन्, तब उसले गर्नुपर्ने सबैभन्दा ठुलो काम चाहिँ नि मनको नवीकरण हो। आज धेरै क्रिस्चियनहरूको नि मनको नवीकरण भएको छैन। That's why जस्तो उनीहरूले पहिला सोच्थ्यो अहिले पनि त्यस्तै सोच्छ, जस्तो पहिला बोल्थ्यो अहिले पनि त्यस्तै बोल्छ, किनकि मनको नवीकरण भएको छैन। मानिस आत्मा हो, उसको प्राण छ, ऊ शरीरमा बास गर्छ। हामी आत्मा हो, शरीर होइन, हामी शरीरमा बास गर्छौँ। तर जो विश्वासीको मन नयाँ भएको हुँदैन नि, उसले नि शरीरलाई चाहिँ आफू सोध्छ अनि आत्मालाई चाहिँ अलिक पर सोध्छ। जो विश्वासीको मनको नवीकरण हुन्छ नि, उसले नि आत्मालाई आफू सोचेको हुन्छ। याद गर्नुहोला, वचनले के भन्छ? तिमीहरू विजेता भन्दा बढ्ता हौ। यो चाहिँ तपाईँको स्पिरिटको कुरा गरेको, तपाईँको आत्माको कुरा गरेको। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुहुन्छ नि, होली स्पिरिट 1% होइन, 2% होइन, 10% होइन, पवित्र आत्मा नि कम्प्लिटली 100% तपाईँ भित्र आउनुहुन्छ। बाइबलले यसरी भन्छ, ख्रीष्ट येशूलाई मृत्युबाट जीवित पार्नुहुने पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। वचन कति गहकिलो छ। ख्रीष्ट येशूलाई नि मुर्दाबाट जीवित पार्नुहुने पवित्र आत्मा नि हामी भित्र बास गर्नुहुन्छ अरे। यसको मतलब हामी नि साधारण मानिस होइनौँ, हामी नि असाधारण मानिसहरू हौँ। हामीले हाम्रो परिचय नि थाहा पाउनुपर्छ। हामी केवल मानिस मात्र होइनौँ, हामी नि अधिकार पाएको मानिस हौ, हामी नि शक्ति पाएको मानिस हो, हामीमा नि राज्य गर्ने अधिकार छ। त्यो ग्रेस, त्यो एनोइन्टिङ परमेश्वरले हाम्रो आत्मामा नि हालिदिनु भएको छ। आज किन धेरै विश्वासीलाई अन्य भाषा बोल्नु समस्या हुन्छ? आउँदैन त। थाहा छ किन? किनकि मनमा विभिन्न शिक्षा पसेको छ, शैतानको हो, बिति गयो। आत्मामा नि अलरेडी अन्य भाषा आत्मामा छ। वान्स जब उसले त्यो मनलाई नवीकरण गर्छ नि, अनि मुखदेखि अन्य भाषा आउन सुरु गर्छ। जब म नयाँ नयाँ विश्वासी थिएँ नि, गर्थेँ मान्छे ब्लाङ्ग ढल्थ्यो, छुन्थ्यो ढलिहाल्थ्यो, अन्य भाषा बोल हुर्र बोल्थ्यो। तर एक दुईजना बहिनीहरूलाई बहुत साल लाग्यो, 2 साल, कतिलाई 3 साल लाग्यो, किनकि उनीहरू नि अर्कै मण्डलीबाट आएको थियो, अनि उनीहरूको मण्डलीमा चाहिँ सिकाउँदो रहेछ अन्य भाषा त बिति गयो। किनकि 2-3 साल त्यो रङ टिचिङ खाता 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 ग्रहण गरेको एकजना भाइले हात राखेको अन्य भाषा बोल्यो, रिबान दाबा शिखा बास्टे, उनीहरू बोल्दैन। 2-3 साल लाग्यो। थाहा छ, त्यो 2-3 सालमा नि मैले नि त्यो भित्र पसेको त्यो रङ टिचिङलाई निकाल्नु पर्यो। अर्को शब्दमा नि मनलाई नि नयाँ पार्नु पर्यो। बाइबलमा त भाइ यसो भनेको छ त, अन्य भाषा बोल्नेले आत्मिक वृद्धि गर्छ। बाइबलमा कहाँ लेखेको छ अन्य भाषा चाहिँ भूतात्माको हो भनेर? बाइबलमा त नि अन्य भाषामा बोल्नेले मान्छेसँग होइन, डाइरेक्ट प्रभुसँग बोल्छ भन्छ। अन्य भाषामा बोल्नेले रहस्यको कुरा बोल्दछ भन्छ। तर मनमा के हालेको छ? अन्य भाषा बिति गयो। अन्य भाषा त ठुलो ठुलो प्रभुको जनले मात्रै बोल्ने हो, खोइ मेरो त सानो सानो बच्चाले नि बोल्दैछ घरमा। हालेलुया। ट्रेडिसन, डक्ट्रिन, सम्प्रदाय, यसले नि मनलाई नि कुजे पारिदिन्छ। हामीलाई नि एउटै मात्र दिएको प्रभुको लिखित वचन हो। जे लेखेको छ नि त्यो विश्वास गर्नुहोस्, त्यो तपाईँको भइसकेको छ। के भन्छ बाइबलमा? विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतात्मा धपाउनेछन् र नयाँ नयाँ भाषाहरू बोल्नेछन्। विश्वास गर्नेसँग, not only prophet, not only apostle, पास्टरसँग मात्र होइन, अगमवक्ता होइन, वक्ता होइन, रेभरेन्ट होइन, विश्वास गर्नेसँग। यदि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ भने नि तपाईँले नि अन्य भाषा बोल्नु सक्नुहुन्छ। यो तपाईँको आत्मामा अलरेडी छ। त्यसमा किन चाहिँ बोल्दैन त? मनमा नि अङ्कुशे हालिदिएको छ, मनलाई बाँधिदिएको छ। पिँजडाभित्र सुगा तपाईँले हाल्नुहोस् त, पखेटा हुँदा पनि त्यो उड्न सक्दैन नि। एकपल्ट पिँजडाको ढोका खोलिदिनुहोस् न, उड्छ नि। त्यस्तै हो, मनको नवीकरण गर्नुपर्छ। आज धेरै विश्वासीहरू नि समस्या समस्या समस्या, परिस्थिति परिस्थिति भन्छ। आज म अलिक कुरा बोलौँ, कहाँ छ समस्या, कहाँ छ परिस्थिति, कहाँ छ रोग? यो तपाईँको मनमा मात्रै छ, अरू कहीँ पनि छैन। तपाईँले बुझ्नुहोस्, तपाईँ स्पिरिट हो, तपाईँ आत्मा हो। तपाईँको आत्मा कहिले बिमारी हुन सक्दैन, तपाईँको आत्मामा कहिले समस्या आउँदैन, तपाईँको आत्माको नि कहिले पनि परिस्थिति बिग्रिँदैन।
जे पनि छ नि तपाईँको शरीरको मात्रै हो। शरीरमा रोग लाग्ला, शरीरको समस्या आउला, परिस्थिति बिग्रला, तर जब तपाईँले बुझ्नुहुन्छ नि म त आत्मा पो रहेछु त, तब त्यो आत्मामा भएको समाधान नि तपाईँको शरीरको जीवनमा आउन सुरु गर्छ। My Jesus, तपाईँको त्यो आत्माभित्र भएको त्यो चङ्गाइ नि तपाईँको शरीरमा नि प्रकटीकरण हुन सुरु गर्छ। आत्मामा चङ्गाइ छ। कतिले मान्दैन होला, बाइबलले आत्मा चङ्गाइ छ मात्र भन्दैन त। अघि मैले भन्दैन, ख्रिस्टलाई मृत्युबाट जिउँदो पार्नु हुने प्रभुको आत्मा हुनुहुन्छ अरे। तपाईँ के चङ्गाइको कुरा गर्नुहुन्छ? यहाँ त बौरी उठाउने प्रभुको आत्मा हुनुहुन्छ। हालेलुया। तपाईँ सामान्य मान्छे होइन, क्रिस्चियन सामान्य मान्छे होइन। रोग बोकेर किन बसेको? किनकि तपाईँको मनमा नि रोग छ, त्यो मन तपाईँको नि नयाँ भएको छैन। तपाईँलाई महसुस होस्, थाहा होस्, तपाईँ नि स्पिरिट हो, तपाईँको आत्मामा नि हिलिङ बगिराखेको छ। एनी टाइम 24 आवर्स, 24 घन्टा, एभ्री सेकेन्ड नि प्रभुको आत्माको त्यो बौरी उठाउने आत्माको अभिषेक नि बगिरहेको छ। उहाँले तपाईँलाई चाहन्छ निको पार्नु, चङ्गाइ पार्नु, तर तपाईँको नि मन नयाँ भएको छैन। किनकि तपाईँ नि यति साह्रो शरीरमा धेरै सोच्नुहुन्छ नि, आज मनको आँखा उघारिदिनुहोस्। हालेलुया, हालेलुया। शरीरको आँखाले नहेर्नुहोस्, अब आत्माले हेर्नुहोस्, तपाईँ आत्मा हुनुहुन्छ। हालेलुया। रोग लाग्छ नि, मन नयाँ पारिहाल्नुहोस्, भनिहाल्नुहोस् यीशुको नाममा निस्केर जा। यो मन नयाँ भएको परिस्थिति आउँछ नि, बिग्रिन्छ नि। कतिले भन्छ मलाई त डिप्रेसन भयो भन्छ। डिप्रेसन वास्तवमा नि बढी नेगेटिभ सोचेपछि मान्छे डिप्रेसनमा पुग्छ। नेगेटिभ किन सोचेको? प्रभुको वचन सोच्नुहोस् न। जसको मन तपाईँको वचनमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। हालेलुया। यदि तपाईँ समस्याको कुरा गर्नुहुन्छ भने नि तपाईँहरूको समस्या भन्दा नि मेरो समस्या बढ्ता छ हौ, किनकि तपाईँको त नि आफ्नै जिन्दगीको समस्या होला। मैले त नि मेरो जिन्दगीको समस्या, तपाईँको जिन्दगीको समस्या, मण्डलीको समस्या सबै बोकेर हिँड्नुपर्छ र त म खुसी छु। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने कसले मेरो केही गर्नु सक्ने छैन। कतिले रोग आयो भने त जेसुकै आओस्, मलाई अघि वचन आइसक्यो। हालेलुया। यीशुले खाएको कोर्राको चोटले तिमी निको भयो। सक्यो त। यो मनको नवीकरण हो। जब मनको नवीकरण भएको थिएन नि, प्रचार गरेर पनि आएर बुढीलाई किचिच गर्थे। जब मनको नवीकरण भयो नि, हट्यो। कतिले भन्छ नि म त रिस उठ्यो भने आँखै देख्दिनँ, क्रिस्चियन भएर पनि रिस उठ्यो भने आँखै देख्दिनँ, म त पास्टर भयो, क्रिस्चियन भएर पनि। त्यसो भए तिम्रो नि मन नयाँ भएको छैन। तिम्रो मन नयाँ भएको तिमीले यसरी भन्छौ, म क्षमा दिन सक्छु, म माया गर्न सक्छु। हालेलुया, हालेलुया, हालेलुया। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 23 पदमा यसो लेखेको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। भन्नुहोस् त, आत्मा, प्राण, शरीर। आत्मा, प्राण, शरीर। जबसम्म तपाईँले आफूले आफूलाई नि म आत्मा हो भन्ने विश्वास गर्नुहुँदैन तबसम्म तपाईँको क्रिस्चियन लाइफ नि गाह्रो भइबस्छ। अलिकति शरीरमा घाउ आयो भने नि ल ट्याप्पै आयो त। मैले धेरै विश्वासीले यो भनेको सुनेको छु, माटोको शरीर हो, माटोको शरीर हो, कहिलेकाहीँ त लागिहाल्छ नि। यसरी भन्नुहोस् न हौ, माटोको शरीर त हो त, कसले फलामको भन्यो त? यसरी भन्नुहोस् न, परमेश्वरले मलाई लामो आइदिन्छु भनेको छ। चेन्ज गर्नुहोस् न हौ। जस्तो छु त्यस्तै आउँछु। 15 वर्ष भइसक्यो क्रिस्चियन भएको, अहिले पनि जस्तो छु त्यस्तै आउँछु। अब त यसरी भन्नुहोस् न, म नयाँ बनाएर आउँछु। हालेलुया, हालेलुया, हालेलुया। अलिकति मौसम चेन्ज भयो भने नि क्रिस्चियनको मुखमा सुरु भइहाल्छन्। अब त मौसम चेन्ज भयो, भाइरल साइरल आउनु थाल्यो, अब लाग्छ होला, लाग्छ त अनि। नो, तपाईँको आँखा वरिपरिको मान्छेलाई लाग्दै होला। Don't speak death, मृत्यु नबोल्नुहोस्।
शरीरले नसोच्नुहोस्, आत्माले सोच्नुहोस्। तपाईँ भित्र नि ख्रीष्ट यीशुलाई मृत्युबाट नि जीवित पार्नुहुने आत्मा हुनुहुन्छ। कीटाणुले तपाईँलाई छुँदा नि तपाईँ बिमारी नहोस्, तर कीटाणुलाई तपाईँले बाइचान्स छुनुभयो भने नि कीटाणु बिमारी होस्। हालेलुया। मन नयाँ भएपछि नि क्रिस्चियन लाइफ जिउन मजा आउँछ। जब मन नयाँ हुन्छ नि त्यो क्रिस्चियनले नि अधिकार गर्छ, रोगमाथि, समस्यामाथि, परिस्थितिमाथि उसले नि अधिकार गर्न सुरु गर्छ, किनकि उसको नि मनको आँखा उग्रिएको छ। तर जब मनको आँखा उग्रिँदैन नि, अनि छिमेकीको कान्छीको दोकानमा गएर नि बियरको बोतल उग्रिन्छ, फेरि बोतल उग्रिन्छ। बोतलको बिर्को उगार्नु हुँदैन, हामीले मनको बिर्को चाहिँ उघार्नुपर्छ। बाइबलले नि आत्माको नयाँ हुवा भन्दैन, बाइबलले नि मनमा नयाँ हुवा भन्छ। किन? किनभने तपाईँ स्पिरिट हो। जब तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभयो नि, तपाईँको आत्मा नि नयाँ भयो, नयाँ सृष्टि भयो। शरीर भएको होइन नि, मन भएको होइन नि, तपाईँको आत्मा चाहिँ नयाँ सृष्टि भएको। That's why Christian हुनुभन्दा अगाडि पनि तपाईँको हाइट 5 फुट 2 इन्चै थियो होला, क्रिस्चियन भएको बादमा 8 फुट भएन नि, त्यति नै भयो। क्रिस्चियन हुनुभन्दा अगाडि तपाईँ काले थियो होला, तर पनि तपाईँ अहिले पनि काले नै हुनुहुन्छ होला। किन? क्रिस्चियन हुनुभन्दा अगाडि तपाईँलाई हिब्रू भाषा आउँदैन थियो होला, यीशुलाई ग्रहण गर्नु आयो? आएन। किन? यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि नि तपाईँको शरीर बदलिँदैन, मन होइन, आत्मा बदलिन्छ। आत्मा नि कहिले नै पाप नगरे जस्तै शुद्ध हुन्छ, धर्मी हुन्छ, पवित्र हुन्छ। यदि त्यति नै बेला तपाईँको मृत्यु भयो भने पनि तपाईँलाई स्वर्गमा नै welcome हुन्छ, किनकि तपाईँको आत्मा नि शुद्ध भएको छ यीशुको रगतले गर्दा। तर तपाईँ संसारमा अझै बाँच्नुहुन्छ, यीशुलाई ग्रहण गर्ने बित्तिकै तपाईँ मर्नुहुन्न। त्यही भएर परमेश्वरले तपाईँलाई रोमीको किताब 12 अध्यायको 1 र 2 पद भन्छ, मनको नयाँ उदा, मनमा नयाँ हुवा, मनमा नयाँ हुवा, मनमा नयाँ हुवा, मनमा नयाँ हुवा, मनमा नयाँ हुवा। आत्मामा नयाँ हुवा भनेन। किन? किनकि आत्मा अलरेडी न्यू क्रिएसन, नयाँ सृष्टि कम्प्लिट भइसकेको छ। शरीरमा नयाँ हुवा भनेन, किनकि शरीरमा नयाँ हुनुको लागि सुरुमा आत्मा, मनमा। हालेलुया। त्यही भएर बाइबलले के भन्छ? जस्तो तिमीले सोच्छौ नि तिमी त्यस्तै हुनु सुरु गर्छौ। राम्रो सोच्नुहोस् त, राम्रो सोच्नुहोस् न, ठुलो सोच्नुहोस् न। परमेश्वरले के भन्छ अब्राहमलाई? तेरो पाल तन्का। हालेलुया। मुखदेखि त्यो हारको शब्द कति बोल्ने भयो, अब रोकौँ, अब जितको शब्द बोलौ, अब बिचरा होइन, अब नि राज्य गरौँ, अधिकार गरौँ, अगाडि बढौँ। हालेलुया, my Jesus Christ. परमेश्वरले नि बाप रे बाप, तैँले टेकेको भूमि नि तँलाई जिम्मा लगाइदिन्छु भनेको छ। यो भयो त हाम्रो परमेश्वर त। मन नयाँ भएको छैन, परमेश्वरले भूमि दिन्छु भन्छ, विश्वासीले दाल माग्छ, भात माग्छ। परमेश्वरको सोचाइ यहाँ छ, कसैको यहाँ भएको छ। त्यही भएर के भन्छ बाइबलले? तेरो विचार र मेरो विचार मिल्दैनन्। हालेलुया, हालेलुया। ठुलो सोचौँ, तैँले टेकेको भूमि तँलाई दिनेछु, तैँले नबनाएको घरमा त बस्नेछस्। My Jesus. तैँले नखनेको इनारको पानी तैँले पिउनेछस्। त्यो के भनेको? तपाईँलाई परमेश्वरले घरभरि इनार ल्याइन्छ भनेको होइन, तर नि त्यो ब्लेसिङ्सहरू नि, त्यो आशिषहरू नि यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, चुम्बकले फलाम तानेको जस्तै my Jesus, परमेश्वरको अनुग्रहले त्यो आशिष हालेलुया तानिदिन्छ तपाईँको जीवनमा। तर तपाईँले नि मन चाहिँ नयाँ गर्नुहोस्। फेरि रातभरि पढायो के हरायो भन्थ्यो, त्यो नगर्नुहोस्, नयाँ सोच्नुहोस्। तपाईँ नयाँ हो, नयाँ। एउटा गीत छ नि, मलाई नयाँ बनाउनुहोस् प्रभु। हेर्नु त के पो नयाँ? आत्मा नयाँ बनाउँछ। अब वास्ट अवे न्यू, शरीरमा होइन मनमा नयाँ बना। हालेलुया, हालेलुया, हालेलुया। एउटा भनाइ छ नि, खालि मन दिमाग के अरे, खालि दिमाग डेभिलको हाउस भन्थ्यो नि। को कोले बुझ्नुभयो? खालि दिमाग डेभिलको हाउस भन्थ्यो। जब दिमाग खाली हुन्छ, जब मनमा वचन हुँदैन नि, अब अनेक अनेक कुराहरू आउन सुरु गर्छ। त्यही भएर मनलाई नै वचनको my Jesus, तपाईँको मन नै हो हालेलुया। थाहा छैन अब यो कुरा कसको लागि हो। तपाईँको मन, तपाईँले नि परमेश्वरको वचनको नि सुन्दर बगैँचा बनाउनुहोस्। वचन, केही हुन्छ नि वचन, केही हुन्छ नि वचन, केही हुन्छ नि वचन, केही हुन्छ नि वचन। पढ्नुहोस् न हौ, वचन यति साह्रो वचन पढ्नुहोस् कि रोग नै भागोस् बराबर। मातेर मान्छे तपाईँको घरमा छिरोस् त, जब होस आउँछ नि भाग्छ, रङ घरमा आइसु भनेर। जब तपाईँको हृदयमा ख्रिस्टको वचन प्रशस्तै बास गर्छ नि, झुक्केर रोग आउँछ कि भोलि बिहान फ्रेस भएर जान्छ, रङ घरमा आइसु भनेर। हालेलुया। यतिको आउनु पर्यो। हालेलुया। पहिलो यूहन्नाको किताब 4 अध्यायको 17 पदमा यसो भन्दछ, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर। भन्नुहोस् त, न्यायको दिनको निम्ति, फेरि न्यायको दिनको निम्ति, फेरि न्यायको दिनको निम्ति हामी पूर्ण कम्प्लिटली भरोसा साथ बस्न सकौँ भनेर। यहाँ यता हेर्नुहोस्, परमेश्वर तपाईँ नि तपाईँको न्यायको लागि नि पूर्ण रूपमा नि भरोसामा बसेको चाहना गर्नुहुन्छ है। होइन, धेरै क्रिस्चियनहरू नि मुक्तिको विषयमा कन्फ्युज भइरहेको छ, डराएर बस्छ ला, के होला, प्रभु आउला छोड्ला, प्रभु हाम्रो दुलहा हो, अनि दुलहा आउने भनेको दुलहीको लागि हो। दुलहा आएपछि दुलहीको काका चाहिँ छोड्ला, काकी छोड्ला, मामा छोड्ला, माइजू छोड्ला, तालपरे साली पनि छोड्देला। तर दुलहा आएपछि नि दुलही चाहिँ लगेर जान्छ, किनकि दुलहा आउने दुलहीको लागि हो, अनि हामी यीशुको दुलही हो। हामी राम्रो काम गर्छौँ, प्रभुको महिमा होस्, तर राम्रो कर्मले मुक्ति पाएको होइन। मुक्ति चाहिँ यीशुको रगतले पाएको हो। त्यही भएर न्यायको दिनको लागि तपाईँ नि ढुके बस्नुहोस्। यदि यीशु आज नै आउनुभयो भने पनि बादलको सवारीमा हामी पनि न्यायको दिनको निम्ति हामी पूर्ण विश्वास साथ भरोसा साथ बस्नु सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। भन्नुहोस् त, उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। त्यसो भए के प्रभुको पनि मेरो जस्तै गालामा छ त? छैन नि त। त्यसो भए के प्रभु पनि म जस्तै काले हुनुहुन्छ त? छैन नि त। त्यसो भए के प्रभु र मेरो कपाल सेम हो त? होइन नि त। यहाँ के चाहिँ भनेको जस्तो उहाँ हुनुहुन्छ हामी संसारमा त्यस्तै छौँ। यो शरीरको कुरा गरेको होइन, यो आत्माको कुरा गरेको। तपाईँ आत्मामा धर्मी हो, पवित्र हो, योग्य हो। हालेलुया। अनि इभन तपाईँ आत्मामा तपाईँ विजेता हुँदा पनि बढ्ता हो। विश्वासलाई रेज गर्नुहोस्। तपाईँ सानोतिनो मान्छे होइन नि। सानोमा गोजीमा गुच्चा खेलेर पैसा जित्दाखेरि 2 रुपियाँको डलर 5 हुँदाखेरि पनि नि हिम्मत बढेर छ्याङ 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 गर्दै सुनाउँदै हिँड्नु मन पर्थ्यो। त्यो एरियै मैले किनेको जस्तै गरेर। पछि ठुलो भएँ, मामा आउनुभयो कतारबाट 100 रुपियाँ दिनुभएको थियो। बाप रे, अब यत्रो हिम्मत बढ्यो। 100 रुपियाँ कसैको पनि थिएन। अहिले त नि 100 रुपियाँ होइन त, यहाँ त नि ख्रिस्टलाई मृत्युबाट जीवित पार्नुहुने परमेश्वरको आत्मा नि हामी भित्र हुनुहुन्छ भने नि झन् हामीमा कति हिम्मत आउनु पर्ने हो। हालेलुया। बोल्नुको लागि डराउँछौ, किन डराएको? हामीमा ख्रिस्टको आत्मा हुनुहुन्छ। जानुस् न, छुनुहोस् न, अगाडि बढ्नुहोस् न, राज्य गर्नुहोस् न। परमेश्वरले तपाईँलाई त्यो दिइसक्नु भएको छ। Don't limit God. तपाईँले परमेश्वरलाई यत्रो नपार्नुहोस् है। लिमिट गड, यत्रो सानो नपार्नुहोस्। परमेश्वर नि असीमित हुनुहुन्छ। परमेश्वर समुद्र हुनुहुन्छ। एक चम्ची पानी खाने कि एक गिलास खाने कि एक ट्रक खाने कि पाइपै हाल्ने, तपाईँको इच्छा हो। परमेश्वर असीमित परमेश्वर यति साह्रो माया गर्नुहुन्छ नि, परमेश्वर भइकन पनि मान्छे भनेर आउनुभयो अनि दामी कुरा भन्नुभयो, चोर त चोर्न मार्न नाश गर्नु आउँछ, म त आए जीवन दिन, त्यो पनि प्रशस्तै मात्रामा दिन। यति दिन होइन नि, पुचु पुचु प्रशस्तै मात्रामा दिन। धेरै साल एउटा वचन धेरै साल मैले याद गरेँ, उहाँले उहाँको महिमाको धन सम्पत्ति अनुसार यीशु ख्रीष्टद्वारा सबै खाँचो पुरा गरिदिनुहुन्छ। तर अहिले मैले अर्को वचनमा विश्वास गरेँ, तर परमेश्वरले धर्मीजनको इच्छा पनि तृप्त कुरा, तृप्त उत्तम कुराले तृप्त पार्नुहुन्छ, बेस्ट कुरा। मन बढाउनुहोस् न हौ। म बारम्बार भन्ने गर्छु नि, सानो सोचाइ जिन्दगी सानै हुन्छ नि, फेरि ठुलो सोच्नुहोस्।